बाबी रक्त मात्रै चल्छ, बाबी रक्त मात्रै चल्छ, बाबी रक्त मात्रै चल्छ कि। स्टार फेरि हङकङ चाइना, ए स्टार फेरि हङकङ चाइना, ए हा हा हा।
अगाचा एकछिन फोन देऊ हो यहाँनिर लागेन हौ।
होइन हौ फु:लेन्देको आमा, के साह्रो ढिलो हौ, छिट्टो यता आऊ न।
आउँदैछु त, के साह्रो चिच्याइ बसेको। अब यत्रो धनी मान्छे, ठेकेदार जग्गा ठेकेदार जस्तो मान्छे अब आउँदा फु:लेन्देको आमाले भेट्नु आएको बेला अब फु:लेन्देको आमा अलि राम्री त हुनु पऱ्यो भने यसो पत्याउने, म पनि पैसावाला यसो गाँठवाला पत्याउँ कि भनेर राम्री हुँदै थिएँ। अनि हिजो बेलुका मात्रै भेटेर गएको, फेरि आज एका बिहान के कामले पाऊ?
होइन हौ, यो तिम्रो कण्ठ चाहिँ एकछिन राखौँ न हौ,
उफ, किन पाऊ बिहान बिहान आएछ यो ठेकेदार मेरो घरमा भन्छु।
पैसा अलिकति चाहिएको छ हौ।
यो एकछिन एकछिन त्यो पैसाको कुरा छोडिदिउँ, पैसा कण्ठ गरगहना जति थुपार्दा पनि नपुग्ने कस्तो खालको ठेकेदार होला। अनि अस्ति भर्खर हिजो अस्ति मात्रै पनि मेरो छर्के तिलहरी जागती राखेर कहिले उकास दिने यो? अब
होइन त्यो म पछाडि उकास दिउँला, यो पहिले दिनु पर्यो।
एकछिनै यही बेलामा कताको चटारो
होइन हौ, के साह्रो फोन आएको हौ फु:लेन्देको आमा,
फोन आउँदै गर्छ नि, आउने जाने कामै फोनको।
नयाँ नम्बर देखेर के के हो यो फु:लेन्देको आमाले फोनै उठाउँदैन हौ जिन्दगीमा।
अब यो कण्ठ दिन चाहिँ मिल्थ्यो, तर अस्तिको छर्के तिलहरी पनि उकास दिनुभएको छैन होइन। अनि के भन्छ अनि फु:लेन्देको
त्यो म पछाडि दिइहाल्छु नि, यो पहिले दिनु पर्यो।
त्यो त मेरो कुरा राम्ररी सुन्नु। अनि आज फेरि त्यो दिन चाहिँ मिल्थ्यो कि फु:लेन्देको बाउ फेरि आज आउँदैछ हङकङबाट, आज आइपुग्छ, अब 1-2 घन्टा पछाडि आइपुगिजान्छ। अनि फेरि ऊ घरमा आउँदाखेरि मेरो गरगहनाहरू नदेख्दा त नि कहाँ बेचेर खाइस् भनेर मेरो ढाडमा बजाउँदैन, खोइ बुझेको अलिक कुरा।
होइन अलिक दिन पछाडि आउला।
फोन आएर भएन त्यस्तो होइन, भोलि पर्सि बरु फु:लेन्देको बाउ हङकङ गए पछाडि फेरि मिलाउँला हामी दुईजनाले, आज चाहिँ दिनु मिल्दैन है भन्दैछु।
लागेन उठाएन। ए अनि के सर हौ, समस्या परेको बेला त कसैले पो याद गर्दैन नि त हौ।
आफ्नो समस्या मात्रै देख्छ ठेकेदारहरू, अर्काको त देख्दैन त, कहीँ नभएको ठेकेदार। रिस नउठाउ है छि।
फोन त लागेको लागेको छ कि जिन्दगीमा, तर मरिभए उठाउँदैन त।
ए साइलेन्टमा पनि होला, साइलेन्टमा
एयरपोर्ट पनि लिनु आउँदैन, तालामाला छैन जस्तो लाग्न थाल्यो त हौ जिन्दगीमा।
होइन होला हौ।
छ उसको नम्बरबाट नउठाएको, उठाउँछ है, हल्ला नगर्नु, फु:लेन्देको बाउ नै होला। हेलो
अरे बा फोन पनि किन उठाउँदैन हौ फु:लेन्देको आमा? म यहाँनिर एयरपोर्टमा आइसकेको छु। यहाँनिर साथीलाई बरबोटेलाई बल्ल भेटेर उसको फोन मागेर फोन गरेको अरे नि बा, एउटाचोटि मात्रै फोन गरेको होइन।
म्युटमा
फोन भनेको त उठाउनु पर्छ नि।
आची, होइन होइन फु:लेन्देको बाउ आची, म हेर्नु न घरको कामले बिहानदेखि धन्दाहरू गर्दैछु, भाँडाकुँडा माझ्दैछु।
किचनतिर चुलातिर भए पनि यहाँनिर चाहिँ यसो यता त्यता गरेर फोन यता तल उयसमा लगाइराख्नुपर्छ नि। तल उयसमा केमा भन्दाखेरि त्यो थेरेरे गर्ने भाइब्रेसनमा लगाइराख्नुपर्छ नि। बा कुरा नै बुझ्दैनौ हौ, पढे लेखेको मान्छे भएर नि बा।
होइन यता फोन।
ल ल लु, अब म घर आउँदैछु, यहाँबाट ट्याक्सी समातेर आउँछु, केही छैन। लु के कसो छ है जिन्दगीमा,
ल फु:लेन्देको बाउ राम्ररी आउनु है, म घरको कामले आउनु भ्याइनँ, भाँडा कुरा गर्दैछु, यता जम्मा धुँदैछु। ल ल ल ल
के कसो छ है जिन्दगीमा, अहिले राखेँ लु।
ल ल ल ल ल फु:लेन्देको बाउ, ल ल ल
लु ल ल ल, यतै आएर कुरा गरौँ।
ल ल फु:लेन्देको बाउ, ल ल ल ल।
लु बल्ल बल्ल उठायो यो बा, फोनै नउठाएर नि।
ल
लु धन्यवाद ल।
लु हुन्छ, छुट्यौँ ल, राम्रोसँगले जानु।
लु अब छुटौँ, म जान्छु। लु मेरो त बाटो यता ट्याक्सी समात्नु जान्छु म, गएँ ल।
ए हुन्छ।
लु धन्यवाद है।
बुइ कम्ती कराउँदैन हाम्रो फु:लेन्देको बाउको त तातो रिस छ क्या।
होइन हौ, अहिले हङकङ थिएको होइन?
हङकङ थियो भर्खर एयरपोर्टमा, अब ट्याक्सीमा कि केमा आउँछ आइपुगिजान्छ। अब तपाईँ पनि जानु फेरि। अब उयो यस्तो दुईजना बसिरहेको, अघि मैले त भाँडाकुँडा धुँदैछु, जम्मै यसो भनेर मैले ढाँटिदिएको छु। अब दुईजना चाहिँ यसरी बसेको भेटा भने चाहिँ फु:लेन्देको बाउले मलाई घरबाट निकाल्छ। के गर्ने त नि त्यति बेला चाहिँ? केही सोच्या छ ठेकदार?
होइन, अब म जानै पर्ने
जानु परेन त, अब दुईजना यसरी भेटा भने त मार्छ फु:लेन्देको बाउले।
होइन, एकैछिन बसौँ न,
होइन होइन, त्यस्तो कुरा नगर्नु, बस्ने खाने घुम्ने त्यो कस्तो खालको मलाई धेरै रिस नउठाउनु है।
एकैछिन मात्रै बसौँ न। के साह्रो रिसाउनु भएको हो, घुम्न जाउँला, माया गरौँला।
त्यस्तो होइन, म बरु लुकी चोरी भए पनि फु:लेन्देको बाउलाई आँखा चलेर फेसबुकमा मेसेजहरू के के छोड्छु, फोनहरू गर्छु, तपाईँ चाहिँ जानु है। ल तपाईँ जानु, ल ल ल ढुक्क हुनु, ल राम्ररी जानु।
ल ल ल ल ल ल ल ल
लु मैले फु:लेन्देको बाबा अब कति बेला आइपुग्छ र?
ल।
ए आइपुग्नु भयो,
ल
ल आइपुग्नु भएछ।
आइयो हौ फु:लेन्देको आमा।
लु सेवारो,
ल ठुली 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 हुनु हौ। ल बसौँ यहाँनिर।
लु बसौँ बसौँ बसौँ, थाकेर आउनु भएको होला। खोइ म गुर्काउँछु, बिचरा थाकेर आउनु।
आयामे लु लु, होइन यहाँ एकछिन यहाँ राख।
एकछिन यतै होस्, एकछिन यतै होस्, थाकेर आउनु भएको पहिला बस।
आयामे ट्याक्सीले बाटो खाल्टाखुल्टी रहेछ, झन्डै ढाड सर्कायो हौ। काठमाडौँ चाहिँ काम
धन्न काठमाडौँमा र यो ट्याक्सीले पनि बोकेको, गाउँमा भए त झन् हिँड्दा हिँड्दा मान्छेको तुरुरु हुन्छ पसिना।
बरु गाउँमा ठिक हुन्छ कि फु:लेन्देको आमा? गाउँमा ठिक हुन्छ, तर काठमाडौँमा चाहिँ काम दिँदैन रहेछ बा। कति साह्रो खाल्टाखुल्टी हो, बाटो त हावाजहाजको ग्रानभन्दा ठुलो छ, खाल्टाखुल्टी अलिअलि होइन, यहाँ ढाड सर्केर मरिगयो नि। तेल छ कि छैन? आज चाहिँ सेकाउनु पर्छ है।
तेल अब त्यो खाने तेल रिफाइन छ, त्यसले हुन्छ कि हुँदैन? त्यो तेल मालिस सालिस भरे गरौँला बेलुकातिर सुत्ने बेला। अनि
होइन हौ, यहाँ दैलोमा एउटा केटादेखि निस्केर गयो भने को हौ? अहिले भर्खर हौ।
ए त्यो खोइ को नि यता बिजुलीको बिल हेर्न आएको होला, झोका बार्दा कता कता बिजुलीको त्यो बिलहरू हेरेर गयो होला।
त्यो केटा हेर्दाखेरि म बिलवाला जस्तो त लागेन, अरू जस्तो पो लाग्यो।
खोइ
यहाँ भित्रैबाट निस्केको हो, सिखुवामा देखेको
कोन त? म त किचनमा थिएँ है, म देखिनँ।
होइन, जगट्टे जगट्टे जस्तो कालो चस्मा लाउने थियो हौ।
छोडिदिउँ न, अब काठमाडौँ सहर बजारमा मान्छेहरू को को हुन्छ हुन्छ नि, अब
होइन, यही दैलोबाट गएको जस्तो देख्छु त।
बिल काट्ने होला, अरू त को आउँछ र त फु:लेन्देको बाउ।
बिल काट्ने त त्यस्तो नहुनु पर्ने, खै को नि, तर जेसुकै होस्
थाक्नु भएको होला के म चियाहरू केही बनाएर ल्याउँ, यसो चिया सिया तातो चिसो के?
चिया सिया त नखानु पर्यो, छ भने तौबाधिक लगाउ न।
तोङबा चाहिँ थियो अलिकति छिप्पी गएको थियो, तर पनि मिठो चाहिँ मिठो छ। फेरि तोङबाको बट्टा चाहिँ त्यो तान्ने टुटी कि डन्ठी थियो, फेरि छैन त त्यो
पिछिङ भन्छ हौ, यो लाटीले बिर्सेछ, पिछिङ छैन?
पिचिङ। म के जान्दछु र त नि हौ, अब म डन्ठी भन्छु, अब सजिलो हिसाबले क्या, अब यत्रो हुन्छ डन्ठी।
तौबा चुस्ने नि। लु नि, अब जे जस्तो भए पनि यहाँनिर यसो सामान ल्याएको छु।
यो फुटेको के के ल्याइदिनु भयो? भरे नखोल्नु होस्, भरे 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 खोलौँ।
यहाँ चाबी पनि कहाँ पुऱ्याएको छ बा, गाडीवालाले पैसा मागेर ट्याक्सी त यहाँ त बा चढिसक्दाखेरि 1000 रुपियाँ माग्दो रहेछ।
होइन होइन, भरे भरे खोलौँ। आमामा
के है मरेको, के साह्रो महँगी बढेको जिन्दगीमा।
त्यही त भनेको, फेरि त्यो ट्याक्सीमा चढेर पनि फु:लेन्देको बाउ सरर बाटो हिँड्ने त हुन्छ नि, त्यहीँ गेचेक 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 जाम कति हुन्छ नि।
साह्रो जाम छ, साह्रो जाम छ। म त एयरपोर्टबाट आज चाहिँ अलिकति बेला बेला आएकोले गर्दाखेरि बाटो खुल्ला थियो, अरू बेला त बिजोक हुन्छ अरे भन्छ हौ साथीभाइहरूले।
हुन्छ फु:लेन्देको बाउ।
हौ
बेसरी बेसरी नि, अब म पनि कहिलेकाहीँ यताउति के के अब सपिङहरू जाँदाखेरि जान्छु, त्यहीँको त्यहीँ रोकिन्छ, त्यहीँको त्यहीँ रोकिन्छ, घरि ट्याक्सीमा त घरिघरि हिँड्दै अगाडि पुगिन्छ कि जस्तो भन्यो, फेरि हिँडेर पनि साध्यै छैन, धुलो उत्तिकै मान्छेको त अब।
के गरी खाँदैछौ यो काठमाडौँको बारेमा जतिसुकै गाली गरे पनि यत्तिकै रहेछ फु:लेन्देको आमा। अब के गर्दैछौ अहिले, के हुँदैछ यहाँ? घरहरू पेन्टिङ सेन्टिङ राम्रै भएछ, भित्ताहरू राम्रै बनाएछौ,
आफूले सकेको जति हेर्दैछु नि हौ फु:लेन्देको बाउ, के गर्नु,
अनि ठेकदारहरूसँग कुराकानी पैसाहरू तिर्ने कामहरू भइसक्यो कि छैन हौ?
हुँदैछ अब ठेकदारहरूसँग हुँदैछ।
ए ए ए लु है, अब यस्तो।
बिचराहरू अब उनीहरू आफ्नै ठेकदारहरू आफ्नै काममा बिजी हुन्छ, आउनु भ्याउँदैनन्, म पनि घरको कामले व्यस्त त्यस्तै हो।
ए अनि अब यस्तो भयो, म तान्जानीमा आएँ, यहाँनिर काम चाहिँ के पर्यो कि भन्दाखेरि चाहिँ
अनि आउनु त आउनुभयो, कति दिनको लागि आउनुभयो फेरि अब फर्किहाल्नु ल फु:लेन्देको बाउ?
अब तिमी जाँदैनौ अनि हङकङ?
म त यहाँ घरको कामहरू कसले सम्हाल्छ फेरि ठेकदारहरूसँग लेन
यसपालिदेखि त हङकङ जानुपर्छ होला अब फु:लेन्देको आमा। यहाँनिर एक्लो बस्दा बस्दा म त हैरान भइसकेँ हङकङमा।
होइन फु:लेन्देको बाउ, अब यहाँ घरलाई पनि हेर्नु पर्यो, अब उता गयो भने बिजोग हुन्छ, फेरि हाम्रो कारोबारहरू त्यो ठेकदारहरूसँग थुप्रो लेनदेन छ। अब घरको महिला
ठेकदारहरूसँग कारोबार भन्नाले कस्तो खालको पो कारोबार हौ फु:लेन्देको?
अब यसो पैसाहरू पनि अब ठेकदारहरूसँग अब हाम्रो त्यो घरकोहरू अब यताउति पेन्टिङ गरेकोहरू दिनु बाँकी छ नि त।
ए पैसा भने त ठिकै छ,
फुलेन्देको बाउ चाहिँ के अर्कै सोची गएको कि क्या हो चाहिँ?
अरू खालको कारबार भयो भने त अप्ठ्यारो हुन्छ हौ जिन्दगीमा।
होइन होइन फुलेन्देको बाउ त्यस्तो अब त्यस्तो कहाँ छु र हौ फुलेन्देको।
हुनु त म त अब खुल्ला मान्छे कि, अब म त्यस्तो साह्रो मन साँगुरो भएको मान्छे त होइन, अब त्यस्तै हो।
को नि है कुराले बुझ्दैछ चाहिँ फुलेन्देको बाउ पनि मर अब कोही राम्री राम्री हुन्छन् रे हङकङतिर त चाइनिजहरू कि त्यहाँ गोरो न गोरो आँटा मैदाको पिठो जस्तो गोरीहरू हुन्छन् रे को नि।
हुनु त चाइनिजनीहरूको त छाला मात्रै सेतो हो, अरू त काम पुग्दैन।
आमा यसो त्यही त नि मान्छेले हेर्ने त्यही छाला त हो नि, अब गोरी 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 रोज्छन्।
होइन, उनीहरूको मन राम्रो देख्दिनँ म, छाला मात्रै राम्रो देख्छु।
अब म त बुढी मान्छे पनि भइसकेँ।
बरु त्योभन्दा त फु:लेन्देको आमाको खस्रो खस्रो छाला भए पनि राम्रो पो छ होला हौ जिन्दगीमा।
फुलेन्देको बाउ पनि जिस्किने बानी गएको रहेनछ हौ कि।
अब एकछिनदेखि त यसो जिस्किनु पर्यो नि हौ, वर्ष वर्षमा मात्रै आइन्छ नेपालमा, अनि आफ्नै फु:लेन्देको आमालाई नजिस्काएर कसलाई जिस्काउनु हौ जिन्दगीमा।
अब कति जिस्किनु नि, अब कति दिन अब छुट्टी हो, अब जिस्किँदै बस्ने त काम होला नि। अब जाडो फेरि उस्तै फुलेन्देको बाउ, के साह्रो जाडो हो।
अब त्यही त जाडो साह्रो रहेछ, अनि त्यही भएर पनि एक महिना जाडो गइन्जेलसम्म चाहिँ यसो बसौँ कि भनेर नि फु:लेन्देको आमा, अब न्यानो पाराले नि।
ल ल ल फुलेन्देको बाउ, फुलेन्देको बाउ को नि अब त्यस्तै।
अनि फु:लेन्देको आमा, अनि नाचगान के हुँदैछ हौ? साह्रो नाच्छौ त फेसबुकतिर देख्छु त, यङ यङ नाच्दै गरेको देख्छु, के हुँदैछ अनि?
अब के गर्नु त नि, अब फुलेन्देको बाउ पनि बाहिर बाहिर अब त्यो कार्यक्रमहरूतिर बोलाएको छन्, यसो मन बुझाउनेमा पनि जान्छु, कहिले कहिले बोलाएको बेला त जान्छु फु:लेन्देको बाउ।
ए ए ए लु लु,
धन्न त्यो पनि फु:लेन्देको बाउले बुझिदिनुहुन्छ र।
जो मान्छे धेरै नाच्छ ऊ धेरै बाँच्छ भनेको चाहिँ मैले पनि बुझेको छु कि जिन्दगीमा।
ओए फु:लेन्देको बाउ, म त आफू यति धेरै नाच्छु कहिले मर्दिनँ कि क्या हो, धेरै नाच्छु फु:लेन्देको बाउ म त।
मर्नु बाँच्नु त कसले देखेको छ र भन्ने कुरा नि। अब तर साङज्यासङ फु:लेन्देको आमा साह्रो राम्रो नाच्छौ, यसरी नाची खानु भयो। टिभीमा पनि देख्छु, कोही बेला फेसबुकमा पनि देख्छु, खुसी लाग्छ जिन्दगीमा नि।
फुलेन्देको बाउ चाहिँ फेरि यो फु:लेन्देको बाउ तपाईँ पनि बुझाकी हुनुहुन्छ र, नत्र अर्काको श्रीमान श्रीमती त ए नाच्यो रे त्यो चम्क्यो रे उत्ताउली भयो भनेर ए झुल्की जान्छ अन्त, अनि सिग्नेचर गरेर लेप्चाइदिएर अनि डिभोर्स पनि भइजान्छ।
म त साह्रो खुल्ला मनको नि।
धन्न हामीमा चाहिँ बुझाबुझ छ र फु:लेन्देको बाउ।
त्यो चाहिँ हामी गर्नु हुँदैन। डिभोर्स त अब जसले पनि गर्छ कि, मिलेर खाने थोरै छन् कि जिन्दगीमा, हामी मिलेर खानुपर्छ है। म उता हङकङमा बस्दाखेरि पनि फु:लेन्देको आमाको याद त आउँछ, आउँदा आउँदै पनि अब के गर्नु, परदेशमा छु, यसो याङ कमाएर पठाउनु पर्यो, त्यसले गर्दाखेरि
फु:लेन्देको बाउ म पनि त्यही भन्छु। अन्त फु:लेन्देको बाउले बेसरी सम्झिनु हुँदो रहेछ। अनि घरिघरि निदाएको बेला पनि हिङ्गे हिङ्गे हुन्छ र सिरानीदेखि टाउको तल खसिजान्छ, बारुलीले टाउको उछिटाङ पठाउँछ, फेरि नसम्झिनु।
सुत्दा पनि बाडुली लाग्छ फु:लेन्देको आमालाई।
सुत्दा उत्दा अब सम्झेपछि अब जति बेला सम्झिनुहुन्छ आधा रातमा पनि सुत्ने बेला पनि सम्झिनुहुन्छ होला नि, बारुल्की लागिजान्छ नि फु:लेन्देको बाउ।
हुनु त सम्झिँदा बाडुली लाग्छ, फुरफुराउँछ, आँखाहरू फुरफुराउँछ नि।
फु:लेन्देको बाउ अब के खाजासाजा केही बनाऊँ कि?
खाजा नि म त फु:लेन्देको आमालाई यसरी भेटेपछि त खाजा खानु पनि पो रहर लागेन हौ बा।
अहिले भोक लागेपछि चाहिँ
केस पनि अहिले त हिरोनीको जस्तो बनाइ पठाएछौ नि हौ जिन्दगीमा।
फु:लेन्देको बाउ अब हङकङबाट
के दल्दा पो यस्तो हुन्छ हौ?
त्यो खोइ के जाति दी अरे हिन्दी के वन्दी मेन्दी के पो त्यो
लो लो हर छ यो त पहिला हाम्रो बाजेको घडा पुछार जस्तो देख्छ देख्नुको लागि त, तर राम्रो छ, राम्रो राम्रो
राम्रो त राम्रो देखेको चाहिँ जमाना अनुसार चल्नु परेको नि फु:लेन्देको बाउ।
लु ठिक छ, अब यसो गरौँ, अब यसपालि चन्द्रहारा कमाइदिन्छु, 50 तोला चाँदी ल्याइदिएको छु। अब लाउनु पर्छ नि, साह्रो पहेँलो मात्रै भयो, सेतो पनि लाउनु पर्छ है अब चाहिँ।
थाम्नु सक्छु र त्यो 50 तोला? त्यत्तिकै त यो मलाई सबै छिमेकीहरूले आरिस गर्छन्, यो फु:लेन्देको बाउले फु:लेन्देको आमालाई चाहिँ कति माया गरेर अनि खुन्दा सुन कति धेरै थुपारिदिएको भन्छ, उनीहरूको चाहिँ किनिदिँदैन अरे के, अनि कति आरिस गर्छन्।
माया अब आखेरी
अब त्यो चन्द्र
अन्तिम लास्टमा अब नढाँटी भन्दाखेरि दुईजना फु:लेन्देको आमाहरू छौ, जेठी आमाले आफै कमाइहाल्छ, ऊ भइहाल्यो, अब यता भइहाल्यो फु:लेन्देको आमा नि अब यता अलिक यसो नेपालमा अलिक कम हुनेलाई ल्याइदिएको नि, पर इजरायलमा हुनेको त आफ्नो छ, बोल्नु हुँदैन।
ल ल अब दिएको त मलाई जान्छु, अब माग्दिनँ, माग्नु चाहिँ माग्दिनँ है फु:लेन्देको बाउ, अब दिएर आफूले जानेर दिनु। अनि फेरि अब मेरो अब छिमेकीहरू साथीभाइहरू चाहिँ जल्नै पऱ्यो हुर्रुरु।
ठिक हो, त्यो त अब आँखा लाउँछन्। अब हामी चाहिँ येबा बोलाएर बिजुवा बोलाएर चाहिँ आरिस झार्नुपर्छ, नाहेन झार्नुपर्छ भन्छन्, त्यो झार्नुपर्छ।
फु:लेन्देको बाउ त्यही
लु अब यसो गरौँ ह, अलिअलि भए तातो चिसो खाएर घुप्लुक्कै सुतौँ ह, जाडो जाडो पनि भयो। अब
भोक लागेछ भन्दा छैन रे, सुत्नको आधार फु:लेन्देको बाबु तर थाकेर आउनु भएको होला, सुत्नुपर्छ। लु अब भित्र जाउँ है।
लु लु जाउँ,
म गुर्काउनु सक्छु कि सक्दिनँ गाडी जस्तो।
सक्छ, लु गुड्काउँदै गुड्काउँदै जाउँ, भित्र लगेर खोल्नुपर्छ है।
ल ल ल।
लु लु जाउँ, अब जानुपर्छ।
मनोरञ्जन नेपाल।